27,89,44,705 रुपियाँ छ।
रविको।
हजुर।
अनि जीवी र छवि
74,34,71,055 रुपियाँ 52 पैसा छ।
कसको?
छवि लाल जोशीको। अरू अरूको पनि छ। अब यहाँ
अनि सजाय कति माग गर्नु भएको छ?
डिटेलली यहाँ छैन, कसुर अनुसार छुट्टा छुट्टै छ त्यो अभियोग पत्रमा।
भोलि रवि लामिछानेलाई पनि कि छोडिएला कि थुनिएला, त्यसको अर्थ पनि त अर्को जाने भयो नि त। फेरि सेनाले चाहिँ हस्तक्षेप गर्छ भनेदेखि तेस्रो बाटो यो छ। महाकसम भनेर दुर्गा माताको कसम गरेर व्यवस्था बदलिन्छ।
दुर्गा प्रसाई एउटा निकासको कुरा गरे, उनले देखेको, रविले एउटा विकल्पको कुरा गरे।
राज्यको ढुकुटीबाट राज्यको सामसौकत लिएर यसरी मुलुकलाई नङ्ग्याउँदै हिँड्न त पाइँदैन नि त। भारत भ्रमण गर्नै पर्ने थियो भने चिनको भ्रमण किन गरे त? चिनको भ्रमण गर्यो भने भारत रिसाउँछ भन्ने थाहा थिएन उनीहरूलाई। समाधान सहितको आलोचना हुनु पर्यो नि त। कुटेर पनि महाकसममा हामी छोड्दैनौँ त भन्न सक्दैनौँ नि हामी त।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, ओलीको भ्रमणको तयारीका लागि आरजु राणा भारत भ्रमणमा जानुभएको हो, भारतमा हुनुहुन्छ भन्ने खालको चर्चा व्यापक भइरहँदा उहाँले त्यहाँ भ्रमणको तारतम्यका लागि एक तहबाट जुन तहबाट भेटघाटको अभ्यास गर्नुभयो त्यो नै असफल भयो, उहाँको घुमाइ मात्रै भयो, खास कुनै उपलब्धि भएन। प्रधानमन्त्री पनि भेट नदिकन उहाँ बाहिर जानुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्रीसँग पनि उहाँको भेटघाट भएन आदि इत्यादि कुराले अहिले ठुलो चर्चा पाइराखेको छ र आरजूको आलोचना भइरहेछ। तपाईँले चाहिँ कसरी लिनुभएको छ डाक्टर साहब, यसलाई के भन्नुहुन्छ?
अब मलाई त पहिला त्यसको आधिकारिकता नै चाहियो होइन बा। अब परराष्ट्र मन्त्री उपचार गर्न गएको हो, वैयक्तिक कामले गएको हो। किनभने हाम्रो चाहिँ अनधिकृत तरिकाले बोल्ने एक खालको अभ्यासै भयो नेपालीहरूको। जे मन लाग्यो त्यो बोलिदिइहाल्ने, जे अनुमान भयो त्यो ठोस दिइहाल्ने, त्यसरी चाहिँ हुँदैन। पहिलो कुरा चाहिँ आधिकारिकता चाहियो। मैले सुनेको चाहिँ त्यहाँ प्रधानमन्त्री पनि छैनन्, विदेश मन्त्री पनि छैनन् भनेर। त्यो हो भने उनीहरूलाई भेट्न परराष्ट्र मन्त्री गइन् भन्ने कुरा नै काल्पनिक हो। त्यसपछि किन गए कि त्यो परराष्ट्र मन्त्री जस्तो मान्छे हचुवामा त राजकीय कामको लागि जाने अनि भेटसम्म नपाउने त्यस्तो त नहुनु पर्ने हो। अब कतिपयले चाहिँ अब अहिले भू राजनीतिलाई चाहिँ विवेचना गरेर केपी ओलीको जुन चिनिया नीति हो त्यो नीतिबाट चाहिँ भारत चिरिएको हुनाले त्यसको प्रतिक्रिया नै आएको पनि भनेका छन्। अब हामीले भनेको त के भने केपी ओलीले यो अवधिमा कुनै पनि भ्रमण गरिरहनु प्रत्युत्पादक हुन्छ, त्यो दुःख नगर्नु भनिदिएको थिएँ मैले चाहिँ। अब हाम्रो त कसले मान्थ्यो र, मलाई यो सब भएकोमा अनौठो केही पनि लागेको छैन। भ्रमण कि भ्रमण भनेर छाती किन पिट्नुपर्ने, किन भ्रमण गर्नुपर्ने, मैले यो बुझ्दै बुझिनँ। यिनीहरू गए गुज्रेका मान्छे भन्ने कुरा त सबैलाई थाहै छ, तर यति गए गुज्रेका भनेर त कल्पना गर्न सकिँदैन नि। जसरी पनि चाहिँ भारत भ्रमण गर्नै पर्ने, भारत भ्रमण गर्नै पर्ने थियो भने चिनको भ्रमण किन गरे त? चिनको भ्रमण गर्यो भने भारत रिसाउँछ भन्ने थाहा थिएन उनीहरूलाई। पहिला संविधान घोषणा गर्दाखेरि त रिसाउने भारत, अब चिनको भ्रमण र बिआरआई गरिसकेपछि पनि भारत दुरुस्त छ भन्ने कल्पना गरेको भने त्योभन्दा ठुलो अपरिपक्वता के हुनसक्छ? त्यस्तो बेलामा योभन्दा अर्को त त्यहाँ हात लाग्नेवाला नै थिएन। तर अहिले पनि मलाई चाहिँ आधिकारिकता चाहियो, त्यो के हो, केसम्म भएको हो भ्रमण। या त गएको हप्ता त प्रधानमन्त्रीको भ्रमण हुने भयो भनेर चाहिँ हौसिएका थिए मान्छे। अब ती कमैया के भन्छन् फेरि, अब अहिले आएर पुसको अन्तिम हप्ता भ्रमण निश्चित भयो भन्थे।
भन्दै स्ट्याटस हालिरहेछन् एमालेका कार्यकर्ता नेताहरू त हालिरहेछन् स्ट्याटस यस्तो।
अनि अब भनेपछि त अब त्यस्तो कुराको पछाडि हामी लाग्न सक्दैनौँ। हाम्रो चाहिँ पोजिसन के हो भने भ्रमणमा प्रधानमन्त्री जोड लाउनुको अर्थ छैन। त्यस्तो भयो भने त्यो उनको लागि चाहिँ प्रत्युत्पादक हुन्छ। हाम्रो बुझाइ यो हो। अब उनीहरूको बुझाइ के हो त्यो चाहिँ त्यसको आधिकारिकता नै चाहिन्छ। हचुवामा बोल्नु राम्रो हुँदैन।
डाक्टर साहब, अब यो भ्रमणलाई जोड दिएर ओलीले किन यति मरिहत्ते गरेका छन् भारतसँगको भ्रमणको सवालमा चाहिँ? किन उनले चीनबाट फर्किने बित्तिकै एयरपोर्टमै अब मेरो भारत भ्रमण पनि हुन्छ, त्यो तयारीमा लागेको छु आदि इत्यादि भन्ने अभिव्यक्ति पनि दिनुभयो। यस्तो धेरै मरिहत्ते उहाँ किन गरिराख्नु भएको छ, यसको कारण के हो?
अब यो चाहिँ यिनीहरू भारतले नै हाम्रो जागिर बचाइदिन्छ भन्ने एउटा त भ्रम यो होला। अब अर्को यिनीहरू चाहिँ मोज मस्ती, खानपिन, आफन्तलाई परिपोषण गर्ने यस्तो कुरामा बढी रमाइलो अनुभव पनि गर्छन् भन्ने व्यवहारले देखिन्छ। अब तेस्रो चाहिँ यसरी भ्रमणै गर्नु थियो भने यति बढी गति किन छाडेको हो, त्यो मात्रै मैले बुझ्न बाँकी भयो। अब मैले अघि पनि भने केपी ओलीले यो अवधिमा यस कार्यकालमा चाहिँ एउटै पनि म भ्रमण गर्दिनँ भनेर अब त्यो भ्रमण नगरेको घटनालाई नै आफ्नो कार्यकालको प्रमुख उपलब्धि हो भन्नु उनको लागि सबभन्दा राम्रो हुन्छ भन्ने, किन आखिर त गर्न केही सकिँदैन यहाँ, कोही मै गए पनि केही गर्न सकिँदैन, सक्दिनँ नि त। सडक विस्तार पनि गर्न दिँदैनन् यहाँका मान्छेले, विद्युतको महसुल पनि उठाउन दिँदैनन् सरकारी पक्षले नै, कसैको कार्यकाल पुरा हुन पनि दिँदैनन्। प्रहरीले पक्ड्यो भने एउटा दण्ड भोग्नुपर्छ, पक्रेन भने अर्को दण्ड भोग्नुपर्छ, त्यो पनि गर्न दिँदैनन्। अनि यस्तो देशमा अनि यो चाहिने नचाहिने यो होहल्ला गरेर के परिणाम आइलाग्छ र? अब उनीहरूले यति पनि बुझिदिएनन्, पाँचौँचोटि प्रधानमन्त्री भए, जस्तो म युनिभर्सिटीको हकमा भन्छु नि, भिसी भिसी भन्छन्, म भिसी भए भने त्यहाँ के गर्न सक्छु र? त्यहाँ एउटा पिउन पनि कसैले भनेको टेर्दैन, विद्यार्थी त त्यहाँका सिर्तिन नै भइहाले, कमिसन तन्त्रको जालो पनि त्यत्तिकै छ। अब त्यो युनिभर्सिटीको जग्गासम्म उनीहरू चाहिँ विचलन गरेर खान्छन्,
खाने जति सबै मन्त्री र सांसद भएछन् फेरि।
अरूले त हिम्मतै हुँदैन नि त। अब खाने भ्रष्टाचार गर्ने भनेकै पावरले त हो नि। जस्तो मैले के भ्रष्टाचार गरेको छु र जीवनमा, अब त त्यो सम्भव हुँदैन नि त। त्यसकारण अब यो चिजलाई चाहिँ आत्मसात गर्न सक्दा सहज हुन्छ क्या नेपालमा। यसलाई आत्मसात गरिएन भने चाहिँ, जस्तो अब भ्रमणको कुरा त्यसमा आयो, भ्रमण एक त भू राजनीतिले गर्दाखेरि छिमेकीहरूलाई नै त्यो मन पर्दैन, किनभने दुइटै महत्त्वाकांक्षी ठुला राष्ट्र छन्, उनीहरूका आफै आफ्नै प्रोजेक्टहरू छन्, आफ्नै कार्यप्रक्रियाहरू छन् होइन। मलाई एउटा इन्डियासँग नै जोडिरहेको साथी होला, बारम्बार फोन गरिरहेको हुन्छ, उनले के भन्दै थिए भनेदेखि यिनीहरूले इन्डियालाई नचिनेको, आफ्नो फाइदा नहुने भयो भने भेट त के एक कप चिया पनि खाँदैन इन्डिया भन्थे उनले। आम मान्छेले त्यो कुरा बुझ्न सक्दा यिनीहरूले बुझ्न नसक्ने भने अब ओलीको कुरा गर्ने भने त कहिले इन्डियालाई नै मुख छोडिरहेका हुन्छन्, कहिले चुचे नक्सा भनिरहेका हुन्छन्, कहिले बुच्चे नक्सा भनिरहेका हुन्छन्। अब यता देशभित्र चाहिँ महाकाली गर्ने यही हो, महाकाली बुझाउने नै यही हो। महाकाली नबुझाएको भए देवराज घिमिरे पनि सभामुख हुने थिएनन्, यस्तो भन्छन्।
हुने थिएन। त्यो चाहिँ नक्सा गायब गर्ने, किताब गायब गर्ने पनि ओली नै हो भनिरहेछन् मान्छे।
अब यता यस्तो छ, उता सिंहमेव जयते भन्यो भनेर सबभन्दा बढी रिसाएको भारत त्यहाँ भन्ने छ। अनि के गर्छन् त यिनीहरू? मैले यसो गर्दा पनि रिसाएकै हुन्छन्, उसो गर्दा पनि रिसाएका हुन्छन्, जबकि सबै भारतलाई सुम्पिए भन्ने चाहिँ यहाँको एउटा सेक्सनको बुझाइ छ। अनि के गर्दा चाहिँ अनि भारत खुसी हुने त? त्यसकारण मैले भने म यो कार्यकाल चाहिँ भ्रमणमा पनि जोड लाउँदिनँ, म नेपाली जनतासँग सुख दुःखमा सँगसँगै बसेर यो कार्यकाल पुरा गर्छु। गर्न सकेँ केही राम्रो प्रयास गर्छु, गर्न सकिनँ नेपाली जनताको बिचमा नै हुनेछु, मलाई त्यत्रो चिन्ता केही पनि छैन। मित्र राष्ट्रहरूले मेरो लागि केही पनि दुःख गरिरहनु पर्दैन, यस कार्यकालमा म भ्रमण गर्न आउँदिनँ भनिदिएको भए यो भ्रमण सम्बन्धी विषय नै विवादमा नआउने। जस्तो अब अहिले भ्रमणमा गए त्यसपछि के भन्छन्, साँच्चै भ्रमणमा गएनन् भनेदेखि त्यसपछि कसरी नाक देखाउने? अहिले आर्जुको कुरा त्यही भइरहेछ। हिजो त आर्जुको त्यहाँ राखी बाँध्ने भाइ छ, फलानु छ, अब पहिला यहाँका कमैया के भन्थे, त्यत्रो धेरै सम्मान आर्जुलाई, यसले एउटा सङ्केत देखाउँछ भन्थे। अहिले चाहिँ के भन्छन् त फेरि? ठुलो सम्मान दिँदा एउटा सङ्केत देखायो भने बिल्कुल सम्मान नदिँदाखेरि पनि त अर्को सङ्केत देखिँदो हो नि त। त्यस कारण यस्तो हावाको कुरामा, हचुवाको कुरामा हामी लाग्नु हुँदैन के, यो बुझेर शासन प्रशासन गर्नुपर्छ। अब अहिलेको जुन शासकीय एउटा घटक छ, यो घटक चाहिँ अब योग्यताको आधारमा ऊ त्यहाँ पुगिरहेको छैन। अब आर्जुको कुरा गर्दा लोग्नेको नामबाट पुगिरहेको छिन्, ओलीको कुरा गर्दाखेरि चाहिँ साँठगाँठबाट पुगिरहेछन्। ओलीलाई त शासन गर्ने मेन्डेटै होइन नि, किनभने ओली विरुद्धको जनमत चाहिँ बहुमतमा हो अहिले।
अब उनीहरू अप्राकृतिक तरिकाले गठबन्धन गरेर चाहिँ सत्तामा हिँडिरहेको, त्यसको वैधता पनि छैन कानुनी दृष्टिकोणले, नैतिकताका दृष्टिकोणले पनि त्यो मिल्दैन र जनअभिमतका दृष्टिकोणले पनि त्यो मिल्दैन। किनभने त्यो चाहिँ ओली विरुद्ध काङ्ग्रेस र माओवादीको गठबन्धनले मात्रै वैधता कमान गर्छ अहिलेको चुनावी परिप्रेक्ष्यमा चाहिँ। तर यहाँ त्यो भइरहेको छैन। यो सबै गर्ने गराउने प्रचण्ड नै हुन्। अब उनी अब नै छाती पिटेर हिँड्छन्। अब हिजो त खेलमा चाहिँ देउपा र प्रचण्डलाई एक ठाउँमा देखेपछि यो भोलिको सङ्केत हो भनेर चाहिँ चित्रित गर्न थाले। नेपालीहरूको बुझाइको तह फेरि यस्तो छ।
मिडियामा बवन्डर छ, प्रचण्ड र देउवा एक ठाउँ आए भनेर अहिले चर्चा सुरु भइसक्यो।
अब हुँदैन पनि भन्न सकिँदैन, किन उता शेखर रिसाएका रिसाइ छन्, शिखरले जे पनि गर्न सक्छन् भन्छन्। किनभने एमालेसँगको गठबन्धन चाहिँ तरवारमा खुकुरीको धारमा हिँडे जस्तै अरे। हिजो माओवादीसँग त्यही थियो र एमालेको गठबन्धन भयो। अब अहिले एमालेको गठबन्धन भइसकेपछि एमालेसँगको गठबन्धन तरवारमा हिँडे जस्तै हो भनेपछि काहीँ न काहीँ गठबन्धन नगरी त कुनै पनि सरकार बन्दैन। अनि कहाँ चाहिँ सहज हुन्छ भन्दा माओवादीलाई पनि सबैभन्दा बढी विरोध गर्ने माओवादीलाई पनि हिजो शेखरै हुन् नि। अब अहिले यो बवन्डरको हुडल्लो हाल्ने पनि फेरि शेखरै भएका छन् एमालेको हकमा। अब यो खालको राजनीतिक चिन्तन चाहिँ राजनीतिमा हाबी छ। अब जबसम्म यस्तो चिज हाबी हुन्छ तबसम्म त हामीले अपेक्षा गरेको त केही पनि पाइँदैन।
डाक्टर साहब, अब गठबन्धनमाथि चाहिँ तपाईँले कस्तो खालको अवस्था देख्नु भएको छ अहिले?
अनि यो त मैले त भनिआएको के छ भने यिनीहरू अवसरवादी हुन् र अवसरवादीको कुनै इमान हुँदैन, कुनै निष्ठा हुँदैन, कुनै चरित्र हुँदैन। त्यो कस्तो हुन्छ के हुन्छ के पनि भन्न सकिँदैन। अब अघि मैले भनिहालेँ नि, यो अहिलेको जुन प्रतिनिधि सभाको म्यान्डेट भनेको चाहिँ ओली विरुद्ध हो। त्यही म्यान्डेट लिएर उनीहरू तलबाट माथि आएका थिए। अब अहिले ओलीसँग नै गठबन्धन छ, यसको वैधतै छैन। अब जो सङ्गठनको कुनै वैधता हुँदैन, जसको नैतिकता हुँदैन, त्यसलाई लिएर त के भन्नुहोस्? किन यो वेस्टमिनिस्टरी सिस्टमको सबैभन्दा सबल पक्ष भनेको चाहिँ मोरल र इथिक्स हो। अब यहाँ मोरल र इथिक्स या त हुँदैन, भइहाल्यो भने पनि त्यसको परिभाषा आफ्नै छ। त्यसकारण यस्तै हुन्छ होला। जस्तो अघि शेखर कोइरालाको हामीले कुरा गऱ्यौँ नि, सबभन्दा चर्को माओवादी गठबन्धन विरोध गर्ने शेखर थियो होइन त हिजो। अब अहिले लौ त भने शेरबहादुरले एमालेसँग गठबन्धन गर्दै त्यसको सबभन्दा ठुलो विरोधी फेरि उनै छन्। अब यसको के अर्थ हुन्छ त? काहीँ न काहीँ गठबन्धन नगरिकन बहुमत पुग्दैन। अब माओवादीसँग गठबन्धन गर्यो, एमालेसँग उसले गठबन्धन बनाउन थाल्यो, फेरि एमालेसँग गठबन्धन छ, यो खुकुरीको धारमा हिँडे जस्तै हुन्छ भन्छन्। भनेपछि के गर्दा चाहिँ हुन्छ त? हामी सबै बाहिर बस्छौँ, शेखरको नेतृत्वमा काङ्ग्रेसले नै नेपालको राजपाट चलाऊ भनिदिनु पर्ने हो, यो मात्रै एउटा त बाँकी छ नि त। तर बहुदलीय व्यवस्थामा त गणित चाहिन्छ, त्यसको लागि गठबन्धन अपरिहार्य छ कि बहुमत कमान्ड गर्नु पर्यो, होइन भने त गठबन्धन नजानुको त केही पनि विकल्प हुँदैन। अब मोरल भए नीतिगत रूपमा हामी बाहिर बसेर सपोर्ट गर्छौँ, बहुमत नभएको हुनाले र हामी एक नम्बरको दल भएको हुनाले पनि हामी कुनै सरकारको गठबन्धनमा जानुभन्दा बरु प्रचलित गठबन्धनलाई बाहिर बसेर समर्थन गर्छौँ। नीतिगत रूपमा हामी समर्थन गर्छौँ, नीतिहरू देश र जनताको पक्षमा हुँदासम्म हाम्रो समर्थन जारी रहन्छ, होइन भने हामी त्यहाँबाट पनि बाहिरिन्छौँ। हाम्रो चाहिँ बटम लाइन यही हो कि यो भन्न सक्नु पर्यो, त्यो पनि भन्न नसक्ने, गठबन्धनमा नगए नहुने खालको अपरिहार्यतालाई चाहिँ दिमागमा राख्ने। तर कुनै पनि गठबन्धन यो पनि हुँदैन ऊ पनि हुँदैन, हुन्छ के त त्यसो गर्दा? भनेपछि एउटै बाँकी रह्यो, शेखरलाई नै बनाइदिनु पर्यो प्रधानमन्त्री। अब शेखरलाई नै प्रधानमन्त्री बनाउनको लागि त पार्टीमा पनि होल्ड चाहियो होला, संसदीय दलको नेता हुनु पर्यो होला। योभन्दा पहिला प्रत्यक्ष प्रसारणको कुरा निकाले नि त यिनीहरूले, निकाल्दा त 80% भन्दा बढी होल्ड चाहिँ देउपाको रहेछ त्यहाँ, गगन थापाहरू नै चुप भए। यही स्थिति त हो नि शेखरको पनि। त यो खालको चाहिँ कार्यशैली भएको हुनाले यिनीहरू कहाँ पुग्छन्, कहाँसम्म पुग्छन्, केसम्म गर्छन्, त्यो चाहिँ मैले अनुमान गर्न सम्भव छैन।
डाक्टर साहब, जुन खालको अनुमान गर्न नसकिने राजनीतिक अन्यलता र समस्या छ, योबाट मुक्त गर्नलाई चाहिँ अदालतको भूमिकालाई अब अगाडि सारिँदैछ। शक्ति केन्द्रहरू पनि त्यसरी प्रयत्न गरिराखेका छन्। त्यो अहिलेको आवश्यकता हो भन्ने कोणबाट पनि चाहिँ जनमानसमा हेरिएको छ भन्ने अर्थबाट विभिन्न खालका टीका टिप्पणीहरू पनि सुरु भएका छन् राजनीतिक वृत्तमा। कोही अन्तरिम सरकार भनिरहेछन्, कोही ताजा जनादेश भनिरहेछन्, कोही हिजोको जस्तो खिलाराजकालीन अवस्थाको एउटा पुनरावृत्ति भन्ने खालको कुरा पनि गर्छन्। पछिल्लो समय न्याय क्षेत्रका मान्छेहरूको अभिव्यक्तिलाई पनि लिएर मानिसहरूले यस्ता खालका टिप्पणीतिर पनि विषयलाई लगेको देखिन्छ। त्यो हदसम्मको निर्णय लिनुपर्ने ठाउँमा पुगेको छ राजनीति भन्ने एउटा प्रश्न। न्यायालयका क्षेत्रका न्याय क्षेत्रका मान्छेहरू के भन्न खोजिराखेका छन् भन्ने अर्को प्रश्न। यो दुईटा कुरालाई डाक्टर साहबले कसरी लिनुहुन्छ?
अब त्यो गर्यो मानिलिउँ कसैको त्यसको चाहना रहेछ अरे त्यस्तो, र त्यो भयो, त्यसपछि के हुन्छ त? मानिलिउँ मध्यावधिमा गइयो, वैधानिक व्यवस्था छैन, त्यो कल्पनै गर्न सकिँदैन। अनि अन्तरिम सरकार बन्यो, खिलराज जस्तै सर्वोच्चकै कुनै एउटा न्यायाधीश चाहिँ कार्यकारी प्रमुख भयो, के हुन्छ त त्यसबाट? यस्तो कुरा चाहिँ गोर्खा किन गर्छ मैले बुझिनँ के। जस्तो व्यवस्थै फाल्ने सम्बन्धमा पनि साथीहरू चर्चा परिचर्चा गर्छन्, ल फालियो अनि त्यहाँ के आउँछ त फेरि? एउटा व्यवस्था त चाहियो होला नि त। अब मैले पहिला पनि व्याख्या गरेँ, त्यही 3-4 व्यवस्थाहरू विश्वमा प्रचलनमा छन्। एउटा चाहिँ पुँजीवादी व्यवस्था भयो, बजारमुखी अर्थतन्त्र सहितको राजनीतिक व्यवस्था, अर्को साम्यवादी व्यवस्था भयो, तेस्रो चाहिँ सैनिक व्यवस्था भयो, चौथो चाहिँ राजतन्त्रात्मक व्यवस्था भयो, पाँचौँ चाहिँ संवैधानिक राजतन्त्रात्मक व्यवस्था भयो। कुनै छैटौँ व्यवस्था त छैन। अब नेपालमा कि सैनिक शासन भन्नु पर्यो कि राजतन्त्र ल्याउँ भन्नु पर्यो, अन्यथा चुनावबाट हुने चाहिँ के हो त? सरकार विघटनबाट हुने चाहिँ के हो त? एउटा सरकार त चाहिन्छ होला। यो एकदम बेहुदा कुरा हो, यसको केही अर्थ छैन। यसले अन्यल र अस्थिरतालाई मात्रै चाहिँ बढावा दिन्छ। त्यसबाट
दिन्छ। यो एउटा पाटो यो हो, यो खालका छलफलको विषय त्यो भयो डाक्टर साहबले विश्लेषणमा। तर न्याय क्षेत्रका मान्छेले भन्न खोजेको के हो भन्ने अहिले आइरहेको छ अर्को पाटो।
होइन, उनीहरूलाई त खिलराज हुनु, अरू त के छ त त्यहाँ? खिलराज बनाउनु होला कसैलाई, एउटा भए पनि खिलराज भयो भने कमसेकम एउटा, जस्तो अब पाकिस्तानमा भनौँ न, बङ्गलादेशकै पनि कुरा त्यही हो, केही गर्दाखेरि पनि सेनाको छाया चाहिँ परिहाल्छ अरे के त्यहाँको राजनीतिमा। सेना दाहिना नहुँदासम्म त्यहाँ केही पनि गर्न सकिँदैन। अब शेख हसिनाको पलायनबाट पनि र इमरान खानको चाहिँ जेल जीवनबाट पनि यही कुरा पुष्टि हुन्छ। त कि त्यस्तो हुनु पर्यो यहाँ? अब त्यो कुरा त अहिले निकट भविष्यमा देखा पर्दैन। त भने यो व्यवस्था गयो, यो सरकार गयो, अनि के आयो त? त्यो क्लियर नहुँदासम्म यो सरकार पठाउनु र यो व्यवस्था फाल्नुको त केही पनि औचित्य होला जस्तो मलाई। कि भन्नको लागि भनौँ, क्रान्तिकारी पल्टिनको लागि यो गइहाल्नुपर्छ भनौँ भनेदेखि भनिदिउँ हामी पनि, त्यसबाट त मैले त केही पनि समाधान पाउँदिनँ। समाधान सहितको आलोचना हुनु पऱ्यो नि त।
असन्तुष्टि चाहिँ केमा हो त अहिले?
असन्तुष्टि त उनीहरूको एउटा निर्दिष्ट लक्ष्य नभएर पनि होला पहिलो कुरा। अब परिवर्तनमा धमिलो पानीमा माछा मार्न पाइन्छ कि भन्ने पनि होला कतिलाई, होइन भने यो व्यवस्था र देशको विरुद्ध हुन जाने हरकतभन्दा परतिर त यस्ता किसिमका अभिव्यक्तिले त केही पनि अगाडि ल्याउँदैन। जस्तो मै पनि भन्न सक्छु, यो केही काम छैन, यो भोलि नै गइहाल्नुपर्छ र यो यसलाई पठाउनुको विकल्प छैन भन्न सकियो। अनि हुन्छ के त? जस्तो बङ्गलादेशमा त्यति गरेर उनीहरूले बङ्गलादेश गरे होइन, श्रीलङ्का पनि गरे, भयो के त? श्रीलङ्कामा वामपन्थी सरकार आयो भन्ने छ, बङ्गलादेशमा चाहिँ अब विदेश पलायन भएका अर्को किसिमको धारका व्यक्ति चाहिँ त्यहाँको कार्यकारी प्रमुख हुन पुगे। अब जबकि त्यहाँ विकासले एउटा लय समात्न थालिसकेको थियो। शेख हसिनाको कार्यशैली निश्चित रूपमा ठिक थिएन, तर उनको गलत कार्यशैलीले भए पनि बङ्गलादेशलाई एउटा आर्थिक दिशा त दिएको थियो। अब त्यो ठाउँमा अहिले अर्को तबका सत्तामा आयो। एज ए होल बङ्गलादेशी जनताले चाहिँ पाए के त? प्रश्न यो हो नि त। एउटा शासकीय समूहले पाए होला, त्यो मैले माने, तर बङ्गलादेशी नागरिकहरूको लागि त द्रुततर आर्थिक विकास यो नै बङ्गलादेशी जनताको पहिलो प्राथमिकता हुनुपर्ने मैले देख्दा। तर उनीहरूको पहिलो प्राथमिकता पनि सरकार उलटफेरमै गयो र त्यहाँ अब पारिवारिक हुकुमत चल्छ। त्यहाँ एउटा परिवार यिनी थिइन् भने अर्को परिवार पनि त्यहाँ अर्को बेगमकै एउटा हस्ती थियो त्यहाँ। त आधारभूत बङ्गलादेशी जनतालाई त यसले केही पनि राहत दिँदैन थियो नि त। अब त्यो कुनै राहत र परिणामै नदिने कुराको पछाडि किन लागिरहनु पर्यो भने त्यसको के अर्थ हुन्छ भनेको नि। त्यस्तो किसिमको काल्पनिक कुरामा चाहिँ म अल्मलिनुको केही अर्थ देख्दिनँ। परिणामसहित विकल्पसहित केही एजेन्डाहरू छन् भने त्यसमा विचार विमर्श गर्न नसकिने होइन। किनभने अहिलेको हाम्रो मुख्य असन्तुष्टि भनेको चाहिँ व्यवस्थामा होइन, अवस्थामै हो भन्ने लाग्छ क्या मलाई। र व्यवस्था योभन्दा काम लाग्ने खालको विश्वमा देखिएको छैन। त्यसले अराजकता मात्रै ल्याउँछ, मुलुकलाई अझ अप्ठ्यारोमा पुर्याउँछ। एकजना हुनसक्छ, मै हुनसक्छु, कुनै अर्को हुनसक्छ व्यक्तिगत रूपमा, त्यसमा देशलाई त केही पनि भएन नि त। त्यस कारणले यो गोजीको खस्ने अनि भुइँको टिप्न नपाइने, भुइँको टिप्ने नाममा गोजीको खस्ने कुराको मैले केही पनि अर्थ देख्दिनँ। अब साथीहरू के बुझे त्यो भन्छन्, त्यो म अनुमान गर्न सक्दिनँ। त्यसले अराजकता ल्याउँछ, अराजकताबाट देशलाई के फाइदा हुन्छ त? जस्तो बङ्गलादेशकै हामीले कुरा गर्ने, बङ्गलादेशले एउटा लय लिइसकेको थियो क्या, चरम गरिबी भएको भ्रष्ट र अव्यवस्थित मुलुक हो बङ्गलादेश। त्यसको अतिरिक्त शेख हसिनाले चाहिँ त्यहाँ केही कुछ गरेकी थिइन्। अब जुन अहिलेको परिवर्तन भयो त्यसले बङ्गलादेशका यी प्राप्तिहरूलाई धुमिल गराउनुभन्दा परतिर केही पनि गर्दैन। नयाँ एउटा शासकीय क्लिकलाई तुष्टि त गर्यो होला, तर एज ए होल बङ्गलादेशलाई यसबाट के फाइदा भयो त? हाम्रो देशको कुरा पनि जस्तो यहाँ राजाको कुरा, राप्रपा यस्तो के के भन्थे नि, खोइ के भयो त? त्यसरी त केही पनि हुँदैन नि। त्यस कारण प्रक्रिया र चाहिँ तरिकामा जानुपर्छ। मैले भन्थेँ नि कि प्रतिनिधित्वको बाटो, कि आम जनविद्रोहको बाटो, कि सैनिक टेकओभरको बाटो, कि हस्तक्षेपको बाटो, कुनै अर्को बाटोबाट त केही पनि हुँदैन नि यहाँ पनि। तर हुन्छ कि भनेर साथीहरू लडिरहेका हुन्छन्, त्यो एक खालको मनोरोग हो। मैले त्यसबाट कुनै परिणाम आउने देख्दिनँ।
डाक्टर साहब, अब व्यवस्था होइन अवस्था सुधार हुनुपर्छ। अब व्यवस्थाप्रति भन्दा पनि अवस्थाप्रतिको असन्तुष्टि हो भन्ने कुरालाई मान्ने हो भने पनि अवस्था बदल्ने बाटोमा त राजनीति लागेन, नेतृत्वले पनि त्यसरी सोचेको देखिएन। असन्तुष्टि बढ्दो छ, निकास कसरी हुन्छ त?
होइन, निकास त तिनै चारवटा मैले आधार भने नि त।
जस्तो निकासको कुरा गर्नेहरू त अप्ठ्यारोमा पर्दै गएको देखियो। दुर्गा प्रसाई एउटा निकासको कुरा गरे, उनले देखेको, उनका ब्रह्मले, उनका बुद्धिले, उनका अध्ययनले, उनका क्षमताले भ्याएसम्मको विकल्पको कुरा उनी गर्छन्। सबैले आफ्ना विवेकले भ्याएसम्मको विकल्पको देखेको विकल्पको कुरा गर्ने हो। रविले एउटा विकल्पको कुरा गरे, राजावादीहरू एउटा विकल्पको कुरा गर्छन्, लोकतन्त्रवादीहरूको पनि विकल्पको कुरा छ, समाजवादतर्फ जानुपर्छ भन्ने उहाँहरूको साझा कुरा देखिन्छ अहिले। त्यो कस्तो भन्ने चाहिँ अन्यलै छ। त विकल्पको अवस्थाको कुरा गर्नेहरू पनि सही गन्तव्य भेट्न सकिराखेको जस्तो देखिँदैन। के भन्नुहुन्छ त भन्ने मैले अवस्थाबारे, अवस्था बदल्ने कुराबारे।
होइन, यो जुन अहिले जुन यो परिस्थितिको जायजा लिने जुन विधि, यो विधि नै मैले देख्दा अलिकति अमिलो खालको छ क्या।
ठिक भएन
किनभने जस्तो दुर्गा प्रसाईले चाहिँ के भनेको छ भनेदेखि मा कसम म यो व्यवस्था फाल्छु भनेको छ, त्यति त भनेको छ।
त्यति भनेको
अनि त्यहाँ के आउँछ त? बा कसम, मा कसमले यो गयो, अब बा कसमले चाहिँ के भन्छ त त्यसो भने? त्यो त आएको छैन नि त।
छैन।
अनि कसरी यो त्यहाँबाट त के हुन्छ त?
असन्तुष्टिको आगो उनी उरालिरहेछन्,
त्यहाँबाट त केही पनि हुँदैन नि। मा कसम भनेर दुर्गा माताको कसम गरेर व्यवस्था बदलिन्छ, त्यसो भने त 17,000को ज्यान फाल्नुकै केही अर्थ हुँदैन नि त। त्यो त त्याग र बलिदान हो नि, त्याग र बलिदानले मात्रै परिवर्तन सम्भव हुन्छ नि। जस्तो यहाँ जे परिवर्तन अहिले प्राप्त छ वास्तवमा त्याग र बलिदानकै परिणाम हो नि त, इमान्दार भन्दाखेरि त। तर उनीहरूले त्यो त्याग र बलिदानबाट प्राप्त भएको उपलब्धिलाई चाहिँ वैयक्तिक फाइदाको लागि दुरुपयोग गर्दाको दुष्परिणाम नै यो हो।
दुरुपयोग गरे। यो हो। त्यस उपरको आक्रोशले अनेक थोक बोल्न थाले मान्छे।
त्यसपछि त किनभने उनीहरूले देखाए सबभन्दा यो गर्छु यो गर्छु यो गर्छु भने भरे त उनीहरूले त आफ्नो चाँचो पाँचो मात्रै मिलाउने कुरा गर्न थाले त्यहाँ त।
त्यस पछाडि दुर्गा प्रसाई माकसम भन्न थाले हुन् नि त।
त्यसपछि यो महाकसमवाला थ्योरी बाहिर आएको हो। तर हाम्रो भनाइ चाहिँ के भने महाकसमबाट पनि समस्याको समाधान हुँदैन।
त्यसको लागि स्पेसिफिक हुनु पर्यो र ती स्पेसिफिक भनेका चाडा हुन्। मैले भनिदिएको कुरा चाहिँ त्यही हो। प्रतिनिधिको बाटो, आम विद्रोहको बाटो, सैनिक हस्तक्षेपको बाटो, विदेशी हस्तक्षेपको बाटो। अब हाम्रो चाहिँ कहाँ हो त यो चारमा हाम्रो मुद्दा कहाँ हो त भन्दाखेरि प्रतिनिधिको बाटो। पढे लेखेको सचेत बौद्धिकले भन्ने त त्यही होइन सर नि, कुटेर पनि महाकसममा हामी छोड्दैनौँ त भन्न सक्दैनौँ नि हामी त। त्यसकारण अब प्रतिनिधिको बाटो, जनताले असन्तुष्टि किन भन्न पाउँदैनन् भने ती प्रतिनिधिहरू निर्वाचित गरेर पठाउने उनीहरू नै हुन्। तिमीहरूलाई यो स्थितिसँग असन्तुष्टि हो, यदि हो भने यो प्रतिनिधि बदलो, हाम्रो चाहिँ यो। अब हामीभन्दा स्पिरिटेड मानिसहरू कोही छन्, युवावर्ग छन्, हामीलाई तुरुन्तै परिवर्तन चाहिन्छ भन्ने पङ्क्ति कोही छ भने जाओस् त जनविद्रोहमा। र त्यो विद्रोहलाई चाहिँ हामी बौद्धिक मानिस भएको हिसाबले के भन्छौँ भने अराजकता र अस्तव्यस्ततामा चाहिँ जान नदेऊ, तिमीहरूसँग खुबी छ भनेदेखि आम विद्रोह गरेर नयाँ सत्ता संरचना खडा गर। दोस्रोलाई यो भन्न सकिन्छ। अब यसरी योभन्दा बढी मुलुकको चाहिँ अधोगति हामी हेर्न सक्दैनौँ, किनभने हाम्रै बाहुबलबाट यो देश बनेको हो। हामी योभन्दा बढी अस्तव्यस्तता र अराजकता हेर्न सक्दैनौँ भन्दै सेनाले चाहिँ हस्तक्षेप गर्छ भनेदेखि तेस्रो बाटो यो छ। उसले कसरी चाहिँ यसलाई व्यवस्थापन गर्न सक्ने हो त्यो उसले
सोची विचारिकन गर्नु पर्यो।
सोच विचार गरिकन विषयवस्तु जनसमक्ष ल्याइदियो भनेदेखि हामी त्यसमा विचार विमर्श गर्न सक्छौँ। तर सैनिक विधिबाट राजनीतिको विकल्प बन्न सक्छ भन्ने कुरा हामीलाई लागिरहेको छैन। अब बाह्य हस्तक्षेप भन्ने कुरा विदेशीले विदेशी बाटोबाट, जस्तो बङ्गलादेशको पनि विदेशी बाटोबाटै आएको सिस्टम हो। अब विदेशमै बसिरहेका थिए मोहम्मद युनुस, उनी वास्तवमा भ्रष्टाचारको आरोप खेपिरहेका व्यक्ति थिए। तर अब हसिना वाजेदलाई चाहिँ अधिनायकवादी शैलीको भने तापनि भ्रष्टाचार अकुत कमाएको भन्ने कुरा त उति सुनिँदैन थियो। त त्यो भएको हुनाले यी केही विधिहरू छन्, योभन्दा अर्को बाटोबाट केही कुरा हुन्छ भन्ने कुरामा त्यो मलाई लाग्दैन।
यो महाकसमको बाटो चाहिँ कस्तो हो त?
महाकसमको बाटो त झन् अस्पष्ट बाटो हो नि त। दुर्गा माताको मलाई आशिष छ, महाकसम म छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, यो व्यवस्था त फाल्छु फाल्छु। यो महाकसमको लाइन यहाँसम्म आयो। त्यसो भने त्यहाँ कुन चाहिँ आउँछ त? हो यो चाहिँ त प्रश्न छैन।
यो फ्याँकेर के आउँछ भन्ने कुरा चाहिँ प्रश्न भयो।
प्रश्न यो त मुख्य कुरा यो हो नि त। भुइँको टिप्दा गोजीको खसाल्ने कुरा त उपयुक्त हुँदैन नि।
अब हिरासतमा निकै दिन बसेर उनी छुटे, तर पनि उनको यो यात्रा चाहिँ यथावत छ भन्ने कुराको सन्देश चाहिँ उनले गेटबाटै दिए, फेरि प्रहरीको कार्यालयकै अगाडिबाट फेरि यो सन्देश दिए। उनी छुट्नु एमाले माथिको ठुलो प्रश्न हो भन्छन्, फेरि एक खालका मान्छेहरूको यस्तो तर्क पनि छ, यो ओलीमाथिको नैतिक प्रश्न हो भन्ने पनि देखा परे। के भन्नुहुन्छ डाक्टर साहब?
अब यो एमाले बिमाले जे भने तापनि मुख्य कुरा चाहिँ उनीमाथि किन हात हालिएको थियो, त्यसको औचित्य के हो, त्यो त पुष्टि भएन नि त। त्यो त देखिएन त केही पनि। के कारणले पक्रेको थियो त्यो दुर्गा प्रसाईलाई र अनि के तर्कमा छोडियो त उनलाई, त्यो त प्रश्न भएन नि त। त्यसपछि कसैलाई हौस्याएको हो भनेदेखि स्वाभाविकै हो, त्यसले हौस्याउँछ। कोही निराश भएका हुन् भने त्यो पनि हुन्छ। मानिसमाथि जथाभावी हात हाल्नु त भएन नि त। त्यसो हो भने त भोलि रवि लामिछानेलाई पनि कि छोडिएला कि थुनिएला, त्यसको अर्थ पनि त अर्को जाने भयो नि त फेरि। त्यसकारण मैले हिजैदेखि भनिआएको कुरा के भने यो प्रतिशोधसँग सम्बन्धित छ, यस्तो गर्नु उचित हुँदैन। अब कोही मान्दै मान्दैन त भोग्छन् फल, हामीले यसमा के भन्नु।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो राजनीतिक चित्रले के देखाइराखेको छ तपाईँको दृष्टिमा?
होइन, मैले देख्दाखेरि यी मान्छेहरू सुधारको बाटोमा छैनन्, यिनीहरू देश र जनताप्रति संवेदनशील छैनन्, यिनीहरूले देश र जनतालाई झगडा गर्न सक्दैनन्, मुलुकको अस्मिताको स्तरोन्नति गर्न सक्दैनन्, यिनी ल्याकतका मान्छे होइनन्, यिनीहरू बेइज्जती छाडा मान्छे हुन्। आर्जुको कुराले पनि यही देखाउँछ। या त उनले त्यस भ्रमणको औचित्य देखाउन सक्नुपर्छ, होइन भनेदेखि जो अस्पष्टता विद्यमान भए देखा परे ती के हुन् ती पनि चिरिदिनु पर्ने हुन्छ। राज्यको ढुकुटीबाट राज्यको सान सौकत लिएर यसरी मुलुकलाई नङ्ग्याउँदै हिँड्न त पाइँदैन नि त।
अनि यस्तो गर्ने हावादारी कुरामा मान्छेलाई हिँडिरहन दिने, अनि 11th आवरमा कि अदालत आउने कि के आउने र चाहिँ एउटा अविश्वासको वातावरण खडा गर्ने, अस्तव्यस्तताको स्थिति, सबै अनास्था मात्रै आइलाग्ने कि यस्तो व्यवहारबाट त अनास्था बढेर जाने भयो नि त। त्यस कारण मैले हिजोदेखि भनिआएको कुरा चाहिँ के भनेदेखि अयोग्यताले जहिले पनि अनास्था ल्याउँछ। मभन्दा अयोग्य मान्छे मभन्दा माथि भयो भने मलाई त्यसमा असहजता हुन्छ, किनभने योग्यले नै त सामाजिक पहल कदमी लिने हो नि त। अब यहाँ चाहिँ योग्यताको प्रणाली पनि भएन हैन। जस्तो अब अहिले हामी युनिभर्सिटीको सङ्ख्या घटाउ कि घटाउ भनेर कराइराखेका छौँ, अर्को नेपाल युनिभर्सिटी भन्ने खोले अरे फेरि यिनीहरूले।
योगमाया युनिभर्सिटी, मदन भण्डारी युनिभर्सिटी, के के छ के के अहिले त अरू धेरैवटा छन् युनिभर्सिटी थप्ने कुरा।
अब एउटै टियुले चाहिँ 77% चाहिँ विद्यार्थी वहन गर्दो, विद्यार्थी भार वहन गर्दो रहेछ।
हुँदा हुँदा अब एक्जामै नदिएका फेल भएका विद्यार्थीलाई पनि दीक्षान्त समारोहमा दीक्षित गरेको भन्ने कुरा आइरहेछ हिजोदेखि।
अब बाहिर फेर जस्तो क्यानाडामा, अमेरिकामा
प्रधानमन्त्रीले दीक्षित गरेको फेल भएका एक्जामै नदिएका विद्यार्थीहरूलाई भन्ने आइरहेछ अहिले।
होइन, प्रधानमन्त्री त प्रधानै मन्त्रीलाई विद्यावारिधिको उपाधि दिएको थियो नि त केही वर्ष अगाडि यहाँ। अनि प्रधानै मन्त्रीलाई चाहिँ विद्यावारिधिको मानार्थ उपाधि दिएको, भरे त्यो संस्था काहीँ हुँदै नभएको भन्ने कुरा पुष्टि भएको थियो। त्यो प्रधानमन्त्री भन्ने कुरा त माखोल हो नि त यो देशमा। त्यो केही कुरै भने प्रधानमन्त्रीले वास्तवमा त्यो दीक्षित गराउने पनि त होइन नि, उसले त भएको चाहिँ औपचारिकतालाई चाहिँ शिलान्यास गरिदिने मात्रै हो। त्यो कसले त्यो के गर्यो भन्ने कुरा न मुख्य हो। भनेपछि कस्ता उनीहरूले नै नियुक्त गरेको उनीहरूकै मान्छेहरू चाहिँ त्यहाँ हुन्छन् नि त, र उनीहरू चाहिँ नालायक अयोग्य छन्। अनि यस्तो पटक पटक जस्तो यही भ्रमणकै कुरा हो नि त, भ्रमणको मात्रै कुरा किन गरिरहनु पर्ने हो त? त्यसकारण मैले डे वानमै भनेको यो म भ्रमणै गर्दिनँ भन तिमी, सबभन्दा सेफ तिमीलाई यो हुन्छ भने हो कि होइन त? न्युयोर्कको भ्रमण गए त्यही भयो, चाइनाको भ्रमण गए त्यही भयो, फर्केर आए त्यही भयो, भारतको भ्रमणको कुरा गर्थे त्यही भइराखेको छ। त यसले उनीहरूलाई त भ्रमण भयो भ्रमण भएनसम्म हुन्छ कुरा, हाम्रो त देशको हुर्मत भयो नि त। हाम्रो देशको परराष्ट्र मन्त्री, हाम्रो देशको प्रधानमन्त्रीको खिल्ली उड्नु भनेको त मिल्ने कुरा होइन नि त। त यो कसरी कसरी कसले सम्झाउने भनेको नि त उनीहरूलाई? आफ्नो गरिमा त आफैले नै बुझ्ने हो। अब नबुझिदिएपछि त्यसको के औषधि हुन्छ त? अब भन्यो भने विरोध गरेको रूपमा लिदिने होइन, अब नभनु मानिसका धारणाहरू त भइ नै हाल्छन्। अब जनमानसको बुझाइ यस्तो हुन्छ कि फेरि सबै कुरालाई उसले तेरो मेरोको रूपमा लिएको हुन्छ, बुझेको हुन्छ। कतिपय विषयवस्तुहरू यस्ता हुन्छन् जो चाहिँ तेरो मेरोको आधारमा ग्रहण गरिनुहुन्न। त्यसको सामाजिक अर्थ के हुन्छ, त्यसको सामाजिक औचित्य के हुन्छ, त्यसले पार्ने प्रभाव के हुन्छ, त्यसको चाहिँ त्यो भ्यालिडिटी कति हो, त्यो एउटा व्यक्तिलाई हो कि एउटा समूहलाई हो कि एउटा धर्मलाई हो कि एउटा भाषालाई हो कि सिङ्गो राष्ट्रलाई हो कि विश्वलाई नै हो कि कसलाई हो त? त्यो आधारमा ती वस्तुको आकलन गर्नुपर्नेमा यहाँ आफू केन्द्रित भयो क्या। जस्तो शेखर कोइरालाहरूको हामीले अब अहिले सबैभन्दा ठुलो छटपट्टि शेखर कोइरालाको छ भएको। शेखर कोइराला चाहिँ चाहिएको के हो त? एमालेसँग गठबन्धन गर्दा पनि खुकुरीको धारमा भन्छन्, माओवादीसँग गठबन्धन गर्दाखेरि पनि विद्रोह गर्दै हिँड्छन्, कोशीमा विद्रोह गर्छन्, काठमाडौँमा मौनता साध्छन्। फेरि यो प्रक्रिया चाहिँ उल्टेको उल्टै सुल्टेको सुल्टै हुन्छ। अब शेखर कोइराला तहको मान्छेमा यस्तो हुन्छ भनेदेखि एउटा जो सर्वसाधारणको तहमा, किन यहाँ त जो पनि जे पनि हुने भयो, बिचौलियाहरू, दलालहरू, फटाहरू रातारात मन्त्री प्रधानमन्त्री आँकिराखेका हुन्छन्, त्यस्ता मान्छेबाट त केही पनि आशा गर्न सकिएन नि त। यो जुन स्थिति अब अहिले विद्यमान छ हाम्रो राज्य व्यवस्था र जनमानसमा, मैले लेख्दा त्यो सबैभन्दा घातक पक्ष हो अहिले। त्यसलाई कमसेकम हामीहरूले, बौद्धिकहरूले अथवा मिडियाले अथवा नागरिक समाजले पनि एकमत भएर उभ्याउन सक्दा, उभिन सक्दा त्यसले एउटा दिशा दिन सक्थ्यो क्या। तर त्यहाँ पनि स्वार्थी र आकाङ्क्षी मान्छेहरूको दबदबा छ। आफूलाई भयो एउटा कुरा भन्छ, आफूलाई नभयो अर्को कुरा भन्छ, र आफ्नो पक्षमा भए जे गरे पनि ठिक छ भन्ने उसको धारणा हुन्छ, आफ्नो पक्षमा नभए केही भए पनि हुँदैन भन्छ ऊ। त्यसपछिको जुन यो दुष्परिणाम हो त्यसका छिर्कामिर्काहरू हुन् यिनीहरू। अब त्यसलाई जबसम्म हामी सल्टाउँदैनौँ, मैले देख्दा हामीले आशा गरेको कुरा केही पनि हुँदैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।